छेजलो नमस्ते सम्पूर्णमा स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु भन्दै आज पनि फेरि विवाह पार्टीमा जाँदैछु साथीहरू। अब मङ्सिर लागेको छ हैन, मङ्सिर पनि लागेको छ। यति बिजी छ मेरो भिडियोहरू देखेर नै हजुरहरूले थाहा पाउनुहुन्छ म यति बिजी छु भनेर। एकतिर मेरो बुहारी सुत्केरी भएको छ, एकतिर त्यो बिजी छ भने एकतिर विवाह पार्टी, पञ्चबली, पुटपुटे हरेक पार्टीहरूमा जाँदा जाँदै म एकदमै बिजी छु। मेरो बुहारीको त्यो भिडियोहरू आउन अझै बाँकी नै छ, हजुरहरू प्रतीक्षा गरेर बस्नुहोला। र आज फेरि म मेरो भदा मिलन गुरुङको पार्टीमा जाँदैछु। सुरुवातमै भन्न चाहन्छु भदा मिलन गुरुङ र बुहारी नानीलाई बैबाहिक जीवनको धेरै धेरै शुभकामना। मनले सोचेको आँटेको सबै कुराहरू पुरा होस्, स्वस्थ रहनु, पितृ कुलदेवता नागदेवता सबैले रक्षा गरून् भन्दै म चाहिँ पार्टीमा जाँदैछु साथीहरू। अब पक्कै पनि रमाइलो हुन्छ पार्टी भनेपछि हैन, नाचगान हुन्छ, खानपिन हुन्छ, के कस्तो हुन्छ त्यो हजुरहरू भिडियो मार्फत देख्नुहुनेछ हजुरहरूले। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्नु पनि नबिर्सिनु होला है साथीहरू। अनि मेरो साथीहरू गइसकेको रहेछ, म्यासेज फोन हुँदै थियो हाम्रो। अब हामी पनि जाँदैछौँ, हेर्दै गर्नुहोला। Bye bye. ल साथीहरू हामी चाहिँ निस्क्यौँ, हामी भन्नाले म निस्किँदैछु अनि छोरी पछाडि पछाडि मेरो पछाडि पछाडि आउँदैछ। हामी आमा छोरी जाँदैछौँ आज बिहेमा। यस्तो मजाको घाम लागेको छ कि साथीहरू। ओ my God, मेरो साडी च्यापियो नि। हेर्नुहोस् यस्तो मजाको घाम लागेको छ कि साथीहरू। हिजो आज बिहा गर्ने नव दुलहा दुलहीलाई एकदमै ठिक भएको छ कि न त भने जाडोले कस्तो काम थियो नि त। एकदमै राम्रो भएको छ दिन, एकदमै लक्कीहरू हुनुहुँदो रहेछ यो सालको नव दुलहा दुलहीहरू। कता गयो कि मेरो छोरी? हामी चाहिँ हिँडेर जाँदैछौँ किनभने हाम्रो घरबाट नजिकै छ नि त यो एसआरकेसी पार्टी प्यालेस। अनि हामी आमा छोरी चाहिँ हिँड्दै जाँदैछौँ है। साथीहरू कुरेर बसिरहेको छ अरे। यता छ मेरो छोरी, आज एकदमै सिम्पल ड्रेसमा आएको छ मेरो छोरी। अनि म पनि सिम्पल नै छु आज, किनभने मैले पोते लगाएको छैन, रातो साडीहरू लगाएको छैन, एकदमै सिम्पल तरिकाको सिम्पल साडी लगाएको छु मैले पनि है। आज जाँदैछौँ पार्टीमा। अनि नबजना। अनि हेर्नुहोस् न यस्तो दामी खुलेको छ हिमाल। वाउ क्या दामी, दिन राम्रो भएछ। लरक लरक टलक टलक हो त तिम्रो कपाल। हामी साथीहरू हामी आइपुग्यौँ हिमाली समाजनिर, एकदमै नजिक आइपुग्यौँ है, पार्टी प्यालेसको एकदमै नजिक। यतैबाट यी बिहेको झझल्को आइरहेको छ यो ट्याक्सीहरूले गर्दा, ट्याक्सीहरूले नै बिहेको झझल्को देखाइरहेको छ। अनि साथीहरू चाहिँ ओ my God, गाउँबाट नै आइसक्नु भयो रहेछ के हो, गाउँबाट नै आइसक्नु भयो रहेछ। घर मायासँग भेट भए। फुल दामी फुलिरहेको छ, अहिले चाहिँ अर्कै फुलेको रहेछ है। स भनिदिने हो कि कस्तो राम्रो के यो, एकदमै राम्रो चाहिँ 12 नम्बर वडा है साथीहरू, 12 नम्बर वडा, दामी दामी गेट। ओ मो ओ चुमे कविता आइज आइज। वाउ कस्तो राम्रो फुलेको।
गेट अहिले यहाँनिर थियो है गेट है। फोरेर यता बनाएछ, कति नजिक ल्याएर रहेछ के। ल गाइस, SRKC banquet. हँ ngosyo हजुर दिदी यहाँ त वा छ ये वा। ल ल ल है गाइस, हामी भित्र प्रवेश भयौँ। हेर्नुहोस् यहाँको वातावरण परिसर चाहिँ एकदमै राम्रो छ है। के ए सोरुम बनाएको मिलन एन्ड चिनमाया है, चिनमाया।
लेटारबाट पनि पाहुनाहरू आइसक्नु भएको छ भने हामी पनि बिस्तारै हलभित्र प्रवेश गर्दैछौँ। अनि चेयरहरू यस्तो दामी मिलाएर राखेको छ अनि स्टेज खाली नै छ। अहिले बधाई दिने र टिका लगाउने कार्यक्रमहरू हुन्छ भने सबैजना खाजा खाँदै रहेछ। हामी पनि खाजाको नजिकै आइपुग्यौँ। हेर्नु साथीहरू, अनि यता छ हाम्रो चेजो दाई, हामी चेजो है।
हाम्रो चेजो
अनि यो चाहिँ मेरो साइलो बाबुको छोरी। अनि सबैजना खाजा लिँदै हुनुहुन्छ।
गराउँछ होला है। अलि धेरै टिप है कविता, अलि धेरै हाल है। खस्यो त नि। कतितिर जाने? भित्र जाने? यतै भित्र जाने। ठाउँ नरहेछ, ठाउँ नरहेछ त्यो त।
यो हो मेरो खाजा अनि यो हो साथीहरूको। हामी सबैजना एउटै टेबलमा बसेर खाना लाग्छौँ। एकदमै मजाले भोलाएको छ साथीहरू। अनि यता छ पाहुनाहरू, हेर्नुहोस् यति धेरै पाहुनाहरू आउनु भएको छ भर्खरै। अहिलेसम्म एकदमै शान्त थियो भने अहिले हेर्नुहोस् यति धेरै आइसक्नु भएको छ गाउँबाट, पोखराबाट।
ढिलो भयो। हेलो, कति ढिलो हो त नि?
यो हो जेठनी देउरानीको ग्रुप।
यहाँ चाहिँ फोटो सेसन कार्यक्रम रहेछ है। आमा घाम ताप्नलाई
सबैजना घाम ताप्नलाई व्यस्त हुनुहुन्छ, किनभने जाडो महिना हो नि त साथीहरू। हेर्नुहोस् न कति मजाले घाम तापिराख्नु भएको छ सबैजना खाजा खाएर।
ठोसर ठोसर प्रेसर जम्मा ठोसर ठोसर प्रेसर दाइमाले खिची पऱ्यो नि। हेलो,
यहाँहरू हाम्रो समाजको वरिष्ठ दाईहरू हुनुहुन्छ, डरुवा दुर्छ तमु समाज पोखराको। अनि यता चाहिँ इष्टमित्र तथा अतिथि महानुभावहरूको मेरो भदा सुलभ गुरुङले लेख्नु भएको छ। यसरी समाज र इष्टमित्रको छुट्टै लेखिन्छ नि त होइन। अनि इष्टमित्रहरू पाहुनाहरू हेर्नुहोस् एकदमै लाइनबद्ध तरिकामा छ। अनि यता फोटो सेसन हुँदैछ साथीहरू भने म चाहिँ भित्र प्रवेश गरेँ। अनि यहाँ भदा मिलन गुरुङ र बुहारी नानीलाई बधाई तथा शुभकामना दिनको लागि आफ्नो इष्टमित्रहरू सबैजना हुनुहुन्छ स्टेजमा। हेर्नुहोस् सबैजनाले खदा र टिका लगाएर सम्मान तथा बधाई तथा शुभकामना दिँदै हुनुहुन्छ भने यता हेर्नुहोस् पाहुनाहरू सबैजना यति राम्री राम्री देखिनु भएको छ पाहुनाहरू इष्टमित्रहरू। ल हाम्रो दिदीबहिनी कोषको अध्यक्ष र उपाध्यक्षलाई पनि भेट गराएँ हजुरसँग मैले होइन। अनि म फेरि पनि बाहिर निस्किएँ साथीहरू। हेर्नुहोस् अब नाचगान सुरु हुन लाग्छ, सुरु भइसक्यो भनौँ न, नाच्दै हुनुहुन्छ।
मेन मेरो भाइ सायोमी बुन्ते सानो। भातको लाइनमा आइपुग्यौँ है साथीहरू हामी। मलाई मनपर्ने फुला। यो हो मेरो खाना अनि यो हो मेरो साथीहरू। हेलो गाइस, खाम है खाम, अलि धेरै खाम। नान रोटी पनि थियो। ल है साथीहरू, हामी खाँदैछौँ, खाना लाछौँ। ए ओठ थुराइमा इजुर ओठ। अनि 1 2 3 गो। कति राम्रो निस्केछ। एसआरकेसी ब्याङ्क्वेटमै छौँ हामी यति बेलासम्म। फोटो सेसन हुँदैछ हाम्रो दिदीबहिनीहरूको। मनी आम वा यस्तो राम्रो भएछ साथीहरू, हेर्नुहोस् अहिले। अनि यता छ हाम्रो ब्युटिफुल भाउजूहरू। हेलो, हाम्रो ब्युटिफुल भाउजूहरू है दिदी। हजुर। ओके गाइस, समय निकै नै बितिसकेको छ, तर पनि यहाँ युवा पार्टी एकदमै रमाइलो गर्दै हुनुहुन्छ हेर्नुहोस्।
हाम्रो अतिथिगण, हाम्रो पाहुनाहरू र हाम्रो समाजको तर्फबाट जुन हामीलाई नगद उपहार स्वरूप प्रदान गरेको छ त्यो हामी वाचन गर्न गइरहेका छौँ। र यो प्रदान गर्नको लागि म यहाँ मञ्चमा हाम्रो समाजको तर्फबाट आदरणीय अध्यक्ष सिआई धनबहादुर तमु, त्यसै गरी आमा समितिको अध्यक्ष दिलमाया तमुलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु भने ग्रहण गर्नको लागि म हाम्रो बहिनी सिद्धिमाया तमु लगायत अनि भान्जा मिलन तमु र उहाँको परिवारलाई 4,985 रुपियाँ हामीलाई नगद उपहार स्वरूप प्राप्त भएको छ। टोटल गरेर 8,58,520 रुपियाँ हामीलाई प्राप्त भएको छ। यो नगद हस्तान्तरण गर्न गएका छौँ। त्यसै गरी हाम्रो प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष, प्रथम उपाध्यक्ष सुरेन्द्र तेरबहादुर तमु, द्वितीय उपाध्यक्ष क्याप्टेन कृष्णबहादुर तमुलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु यो रकम हस्तान्तरणको लागि। गम्बारू मा पनि आउनुहुन्छ ठुलो बाबा। हजुर, हस्तान्तरण गरिदिनु होला। धन्यवाद। युवा समिति, हाम्रो आमा समिति, टुक लेप्रे भाइ खलाकलाई पनि उहाँहरूको तर्फबाट जति पनि हामीले सहयोग गऱ्यौँ त्यसको सहयोगको रूपमा उहाँहरूले हाम्रो भाइ खलकको समाजको युवा समितिको कोष वृद्धिको लागि केही नगद आर्थिक सहयोग गर्न गइरहेको हुँदा म यहाँहरूलाई यो आर्थिक सहयोग पनि सुनाउन चाहन्छु। कृपया सर्वप्रथम हाम्रो श्री डोडोजुर छ लमजुङ पोखरा तमु सम्पर्क समाजका युवा समितिका अध्यक्ष अर्पण भान्जा अर्पण लगायत कोषाध्यक्ष हुनुहुन्छ भने कोषाध्यक्ष, नत्र प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष हुनुहुन्छ भने कृपया तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। रु 10,010 रुपियाँ प्रदान गरेको छ भने त्यसै गरी दिदी भेना मिनाको तर्फबाट, मिना र उहाँको श्रीमानको तर्फबाट 5,010 गरेर 15,010 रुपियाँ हामीलाई प्राप्त भएको छ। सचिव भाइ सोल्टी भान्जा सुलभ तमु, त्यसै गरी प्रथम उपाध्यक्ष, द्वितीय उपाध्यक्ष को हुन्छ? द्वितीय उपाध्यक्ष स्मृति तमुलाई पनि आइदिनुलाई अनुरोध गर्न चाहन्छु ल ग्रहणको लागि। हाम्रो मिलन भान्जा लगायत हाम्रो भान्जी मिना पनि पहिला हाम्रो युवा समितिमा हुनुहुन्थ्यो उहाँहरू। तसर्थ उहाँहरूले हामीलाई सहयोग गर्नुपर्छ। उहाँहरूप्रति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रु 10,005 प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले सम्मान गर्नलाई अनुरोध चाहन्छु।
केटाहरूलाई बिचरा। अँ है, पत्यो वाइ। हेरिरहँ, हेरिरहँ, हेरिरहँ मलाई। लु साथीहरू, हामी त एकदमै रमाइलो भइरहेछ, एकदमै अन्तिम अन्तिम चरणमा पुगेछ हामी विवाह पार्टीको, तर एकदमै रमाइलो भइरहेछ। हेर्नुहोस्, सबैको हातमा बुकी देख्छु त म त। ओ my God, तरुनीहरू यस्तो ब्युटिफुल ब्युटिफुल तरुनीहरू हेर्नुहोस् हाम्रो गाउँको।
बधाई हो बधाई, सब रस्मों से बड़ी है जग में दिल से दिल की सगाई। दो नैन सितारे है चांद सा मुखड़ा।
रमाइलो भइरहेछ साथीहरू। हामीलाई साँझको कति बजिसक्यो होला, 6 पनि बजिसक्यो होला, तर हामी यहीँ छौँ पार्टी प्यालेसमा नै। हेर्नुहोस् रमाइलो भइरहेछ, जे होस् एकदमै अन्तिम अन्तिम चरणमा पुगेछ हामी, तर पनि रमाइलो भइरहेछ।
हजुर, यहाँहरू संसारको जुनसुकै क्षेत्रबाट पनि हेर्दै हुनुहुन्छ, हाम्रो फुपूको च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
धन्यवाद धन्यवाद मेरो सुलभ भदा अनि अरू अरू भदाहरू पनि। हेलो, यता नि देखाएको छु नि मैले, किन भागेको? ल ल बाई बाई। हेलो साथीहरू, म चाहिँ पार्टीबाट आएर मेरो साडी पनि खोलिसकेँ मैले। अनि आज बहिनी र दाईको एनिभर्सरी। म चाहिँ पार्टीबाट आएर सानो केक लिएर जाने विचार मैले गरेको थिएँ बिहान नै। सो हामी चाहिँ पार्टीमा अलिकति ढिलो भयौँ अनि छिटो घर आएर मैले भिडियो पनि इन गरेँ, तर म केक काटेको भिडियोहरू म यसमा नै एड गर्नेछु। अनि हामी आमा छोरी चाहिँ अब केक लिन जान लागेको केक ग्यालरीतिर। कस्तो केक लिन्छौँ त हामीले हेर्दै गर्नुहोला है साथीहरू। ल साथीहरू, हामी चाहिँ एनिभर्सरी केक लिन जान लागेको। मैले बिहानै सोचिरहेको थिएँ पार्टीबाट आएपछि सानो केक लिएर जान्छु बहिनी र दाईको लागि भनेर। अनि बिहान मैले स्टोरीमा विस गरिसकेँ। त्यहाँबाट बर्थडे बिहाको पार्टीबाट आउँदा आउँदै ढिलो भयो, तर पनि म जाँदैछु साथीहरू सानो केक लिएर बहिनी र दाईको लागि। हामी आइपुग्यौँ केक ग्यालरीनिर, म देखाउँछु हजुरहरूलाई। यो हाम्रो केक ग्यालरी हेरौँ है।
सिराउनु।
अरे मे ल है साथीहरू, लु केक चाहिँ थरी थरीको रहेछ। मैले यो चुज गरेँ सानो, लेखिदिनु है ह्याप्पी एनिभर्सरी लेखिदिनु।
खुजुरै दिउँ, खुजुरै छैन कि, खुजुरै नरहेछ तपाईँसँग।
Happy anniversary.
Anniversary यति मात्रै लेख्दै हुन्छ?
अब दुईजनाको नाम अट्दैन है, यस र बी लेखिदिन्छ, यस अनि बी।
के गर्ने?
ल भयो।
यदि
गाइस फाइनली मैले केक लिइसकेँ, सानो केक ल्याएछु बहिनी र दाईको लागि। मैले बिहान छोरीलाई भने त अनि कसरी हुन्छ त, मैले बिहानै छोरीसँग भनेको थिएँ कि हामी पार्टीमा जाने, त्यसपछि आएर सानो केक लिएर जाऊँ है भनेको थियो, तर योले नसुनेको रहेछ। अनि तर के छैन, हामी पार्टीमा नाच्दा नाच्दा यत्तिकै भयो नि त। अनि बल्ल मात्रै हामी केक लिएर जाँदैछौँ आमा छोरी साथीहरू। म बहिनी र दाइलाई पनि देखाउँछु हजुरहरूसँग, हेर्दै गर्नुहोला। अनि म यो भिडियो
यत्रो यसरी कुदाउँछ।
आइपुग्यो, हामी आइपुग्यौँ है गाइज, हामी आइपुग्यौँ माछा पोखरीमा। अनि म यो थोरै थोरै यो हेर्न यसरी आएको। हेलो हेलो ब्लगर रे। अनि म यो भिडियो पनि अघिको भिडियोमै एड गर्नेछु, अघिको भिडियोमा नै एड गर्नेछु। ल हामी आइपुग्यौँ। Happy anniversary to you, happy anniversary to you.
त्यस्तो हुँदैन है।
सानो आउनु
दुईटा काटिसक्यो अघि नै, किन हो यस्तो?
आउनु न फेरि काट्ने सानो
हे भगवान,
आउनु। के गरिरहेको? पार्टी हो, एनिभर्सरी पार्टी।
होइन।
आउनु काटिहालौँ केक।
मेरो फोन ल्याएको फोटो चार्जमा अनि
फोटो नै खिचौँ न।
लेख्न नि खतरा लेख्दो रहेछ।
सिद्धले होसले त्यो म्याडमले
होइन, त्यसरी यस्तो घोप्टै गर्नुपर्छ।
घोप्टै
मेरा पनि पाएँ उही।
ऊ
ल ल भयो भयो, अर्को ल अर्को।
वे।
यो श्याम के बाउ? जर्रा।
कुन भिडियो गर्छु?
ल है।
कतिचोटि गर्ने हो?
फेरि पारा।
ल खोइ त
चुप भयो त।
टाँस्नु न त्यहीँ।
टाँस्नु न उता। के भयो कि
सक्यो।
एउटाको बल्दै बल्दै एउटा
यो के भएको यो भयो नि त।
यसरी घोप्टो गर्नु भनेको त हो फेरि।
घोप्टो गर्नु।
डर आउँछ कि यो।
होइन यही।
लु, happy anniversary to you, happy anniversary to you, happy anniversary to you.
ल ल उ त्यो खाइँदो रहेछ। होइन होइन, अर्को चक्कु छ नि त। ल यो त्यही मात्र गरेर।
लु काट्नु। नयाँ चाहिँ पोल्यो।
नयाँ चाहिँ पोलेको छैन।
त्यसरी टाँस्यो भने बल्छ कि तिमीहरू
ओके है।
के गीत के?
आफ्नै तारमा सबै।
ल काटम काटम। थप्पडी बजाउनु न हात उनीहरूले भाइ। दामी बज्यो है। यस्तो मौका घरिघरि कहाँ आउँछ। ल एकले अर्कालाई खुलाइदिनु।
आएको जस्तै।
छोड्नु बाबु।
ल धन्यवाद।
ल स्वागतम।
ल अब
ल तिन तिनवटा केक, दुईवटा केक काटिसके रहेछ म आउनुभन्दा अगाडि।
धेरै धेरै धन्यवाद हाम्रो बहिनीलाई।
धन्यवाद दाई, तपाईँलाई पनि बैबाहिक जीवनको धेरै धेरै शुभकामना। कति हो रे?
24।
चौबिसौँ वर्षगाँठ भन्छ होइन, वर्षगाँठको धेरै धेरै शुभकामना है दुवैजनालाई।
ल धन्यवाद।
स्वागतम। ल अब खानुपर्छ हामी केक, तिनवटाको टेस्ट लिनुपर्छ है।
ल खानुपर्छ। ल कुन कुन खाने हो सबैको लिने टेस्ट।
ल थोरै थोरै चाखौँ।
आउनुहोस् कान्छी। अब ठुलो मान्छे।
जसको विवाहमा पनि हामी अन्तिमसम्म बस्नुपर्छ, किनभने साथीहरू पैसा लिनु पर्यो नि त होइन। फाइनली म चाहिँ घर आइपुगेँ। आजको बिहे पार्टी चाहिँ एकदमै रमाइलो भयो। भदा मिलन गुरुङ र बुहारी चिन्मया गुरुङको विवाह पार्टी चाहिँ एकदमै रमाइलो भयो, एकदमै नाचियो है। अनि आफ्नो इष्टमित्र सबैसँग भेट भयो। फेरि पनि भन्न चाहन्छु भदा र बुहारीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना र thank you so much हामीलाई इन्भाइट गर्नुभएकोमा। र एकदमै रमाइलो भयो साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो? मलाई त एकदमै रमाइलो भयो। सो कस्तो लाग्यो हजुरलाई आजको भिडियो कमेन्ट गरिदिनु होला र यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। बाई बाई, सबजनालाई धेरै माया।